बुद्धि, चित्त, अहंकार, यसलाई अन्तःकरण चतुष्टय भनिन्छ वेदान्तको भाषामा। जसको यो अन्तःकरण पवित्र छ भनेदेखि भगवानको दर्शन खोज्न जानु पर्दैन रे के। अस्ति मैले भनेको थिएँ, फेरि मैले सम्झाउँदैछु। पानीले भरिएको सिसाको बोतलमा हावा भर्नु पर्यो भनेदेखि, हावा भर्नु पर्यो भनेदेखि हावा टङ्कीमा गइरहनु पर्दैन, उसले केवल पानी पोखिदिए पुग्छ। त्यस्तै प्रकारले जसको मन मैलो छ त्यो मनलाई सफा गरिदिए पुग्दछ। भगवानको दर्शन गर्नको लागि टेन्सन लिइरहनु पर्दैन। हामीले पानीमा आफ्नो अनुहार हेर्न भनेर गयौँ, थालमा पानी राखेका थियौँ, यसो अनुहार हेर्न गएको अनुहार देखिँदैन, अनुहार त हल्लिएको देखिन्छ। अब त्यो अनुहार तपाईँले सिधा गरेर हेर्दैमा अनुहार देखिने होइन, त्यो थालको पानी हल्लिन छोड्नु पर्यो कि। थालको पानी हल्लिन छोड्ने बित्तिकै तपाईँको अनुहार प्रतिबिम्ब जसरी स्वयंैव देखिन्छ, त्यस्तै प्रकारले मन यदि स्थिर भएको खण्डमा परमात्माको दर्शन स्वयंमेव नै हुन्छ, यसमा कुनै प्रकारको सन्देह नै छैन।